यिनीहरू जाँदैन। बाइबलमा लेखेको कुरा हो। सबै क्रिस्चियन चाहिँ स्वर्ग जाँदैन, यस्तै हुन्छ, एउटा दुईटा जाने हो। येशूले आफ्नो मुखले भनेको छ, म तिमीहरूलाई अन्तिम घडीमा लिनु आउँदाखेरि एकजना स्वर्ग लानुको लागि पाउँछु के त, एकजना पनि पाउँछु के भनेर भनेको छ। त्यसको मतलब यत्रो बेसी पनि हुँदैन रहेछ स्वर्ग जाने त है। बाटो दुई किसिमको छ बाइबलमा, बाटो दुई किसिमको देखाएको छ। एउटा चाहिँ फराकिलो बाटो, एउटा चाहिँ साँगुरो बाटो भनेको छ। फराकिलो बाटोमा चाहिँ धेरै मान्छे हुन्छ अरे, साँगुरो बाटोमा चाहिँ थोरै हुन्छ भनेर भनेको छ। कोही बेला हामी यस्तो खुसी हुन्छौँ नि, मण्डली धेरै हुँदा हामी खुसी हुन्छौँ। वास्तवमा बाइबलमा मैले हेर्दै गर्दा धेरै मण्डलीहरूको विषयमा केही बोलेको छैन। जहाँ तिमीहरू धेरै हुन्छौ अनि म त्यहाँ हुन्छु भनेको छैन। मत्तीको पुस्तकले भनेको चाहिँ यसरी एक कि दुईजना भनेको छ, कि एक कि दुईजना मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको माझमा हुन्छु है भनेको छ, बिचमा हुन्छ अरे। अन्त अर्को तिनीहरू अलिकति यतापट्टि लेख्यो फेरि दुई कि तिनजना भनेको छ, मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको माझमा हुन्छु भनेर भनेको छ। जहाँ चाहिँ 50देखि उँभो, 40देखि उँभो, 60देखि उँभो हुन्छ म त्यहाँ हुन्छु भनेर बाइबलमा भनेको छैन। किनकि जति धेरै मान्छे त्यति बेसी कुरा होइन, त्यति बेसी स्पिरिट, त्यति बेसी आत्माले काम गरेको हुन्छ। तपाईँ हरेककोमा एक एकवटा एक एक खालको आत्मा छ। हो, कसैकोमा छुट्टो रिसाउने, कसैले रिसै उठ्यो भने पनि क्षमा दिने खालको, कसैले मुठी खोल्ने, होइन म दिउँ दिउँ हुन्छ होइन, कतिलाई त दिउँ दिउँ हुँदैन, कसैले दिँदा पनि रिस उठ्छ, औ के भएको भरे चाहिन्छ त भन्ने यस्तो खालको शब्द होइन। आफ्नो आफ्नै स्पिरिट बोकेर आउनु भएको छ तपाईँहरू। तर यतिभित्रमा कुन चाहिँ स्पिरिट बोक्ने मान्छे चाहिँ स्वर्ग जान्छ होला त, त्यो याद गर्नु पर्यो। कुन चाहिँ स्पिरिट चाहिँ शैतानिक होला त, दुष्टबाट होला त, यो कुराहरू हामीले पुरा चेक गरेको थाहा पाएको हुनुपर्छ। बाइबलमा त भनेको छ नि, भजन संग्रह पुस्तक 75 मा यसरी पनि भनेको छ, दुष्टहरूको सिङहरू सबै भाँचाइदिन्छ अरे। तर यति बेलै भाँच्ने हो कि कति बेला भाँच्ने हो त्यो सिङ चाहिँ? दुष्टको सिङ भाँचिन्छ भनेर यहाँनिर लेखिदिएको छ, 10 अध्यायमा लेखेको छ त्यहाँनिर। तर कति बेला भाँच्ने हो, अहिले भाँच्ने हो कि पछि भाँच्ने हो, बुझ्नुभयो? यो कुरा थाहा पाएको हुनुपर्छ। सबैजनालाई अहिलेको अहिले नै स्वर्ग र नरकको कुरा थाहा पाएको भए नि यहाँ यस्तो हुन्थेन। मजाको कुरा छ। परमेश्वरले कति बेला आनन्द गर्छ अरे भन्दा चाहिँ जति बेला तपाईँले गरिबलाई दिनुहुन्छ, जति बेला भोकोलाई दिनुहुन्छ, जति बेला नाङ्गोलाई दिनुहुन्छ, जति बेला परमेश्वरको राज्यमा तपाईँ खट्नुहुन्छ, जति बेला परमेश्वरको राज्यमा लु मेरोबाट भनेर तपाईँले खर्च गर्नुहुन्छ नि, त्यति बेला परमेश्वरले आनन्द गर्दै गरेको हुन्छ अरे। वाह, हेर त मेरो छोरी, हेर त मेरो छोरा मेरो कामको लागि यसरी लागि परेको छ भनेर उहाँहरू परमेश्वर त्यसरी आनन्द गर्नुहुन्छ भन्छ। तपाईँको थ्रुबाट के कहिले एक दिन परमेश्वरले आनन्द गरेको छ होला? तपाईँको थ्रुबाट तपाईँले कहिले परमेश्वरलाई खुसी पार्ने काम यत्रो लाइफमा तपाईँले एक दिन गर्नुभएको छ? एक दिन है, एक दिन, एक दिन। तपाईँ हुनसक्छ यहाँनिर अब हामी निकै सबै म्याच्योर मान्छे मात्रै छौँ। एक दिन तपाईँले परमेश्वरलाई खुसी पार्ने काम गर्नुभएको छ क्या त? त्यो कुरा याद गर्नुपर्छ। बाइबलले भनेको चाहिँ के भनेको छ भन्दा चाहिँ परमेश्वरको आनन्द चाहिँ तिम्रो लागि बल हो भनेर भन्छ। फेरि सुन्नुहोस् है, परमेश्वर तपाईँको लागि एक दिन खुसी भएको छ? त्यस्तो कुनै दिन छ तपाईँले परमेश्वरलाई खुसी पार्नु भएको दिन? याद गर्नुहोस्, कुनै दिन तपाईँको प्रार्थना यस्तो भएको छ, प्रभु तपाईँ मसँग भर पर्नुहोस्, म त्यो काम गर्छै गर्छु तपाईँको भन्ने खालको प्रार्थना छ? अनि प्रार्थना गरेको अनुसारले तपाईँले त्यस्तो काम गर्नुभएको छ? चेक गर्नुहोस्। यो लाइफसम्म तपाईँले एक खेप खुसी पार्नु भएको छ भने पनि परमेश्वरलाई नि तपाईँको लागि लाइफभरिको लागि तागत र बल हो, आयु हो, छुटकारा हो, आशिष हो। लाइफभरिको लागि एक दिन प्रभु तपाईँको लागि खुसी भइदियो भने नि तपाईँको लागि नि लाइफभरि पुग्छ है। परमेश्वरको एक दिन त हाम्रो लागि कति हजारौँ वर्षै हो नि त, होइन? वचनमा त्यसरी लेखिदिएको छ, परमेश्वरको आनन्द चाहिँ तपाईँको लागि बल हो भनेर लेखिदिएको छ। तर एक दिन हामीले खुसी बनाएको छौँ, परमेश्वरले आनन्द गरेको छ, हेर हेर मेरो छोरी कति राम्रो, मेरो राज्यमा खर्च गर्दैछ यसले, हेर हेर ऊ आफै खटिँदैछ, हेर हेर उसले प्रचार गर्दैछ, हेर त ऊ भोकोलाई खानु दिँदैछ त, नाङ्गोलाई लगाइदिँदैछ, हेर न बिचरा त्यो ठन्डामा परेकोहरूलाई यिनीहरूले स्याहार्दैछ। छ त्यस्तो कहिले? हस्पिटलमा भएकोलाई भेट्नु जाँदैछ, छ? जेलमा भएकोलाई भेट्नु जाँदैछ, खर्च गर्दैछ यिनीहरूले, छ? छैन भने चाहिँ तपाईँ जोगिनुपर्छ।
रथ गिरगिराउनु परेको कारण त्यो हो। प्रभु यो भएन र त्यो भएन भन्नु चाहेको त्यो हो। जसकोमा विश्वास कमजोर हुँदै जान्छ नि, तिनीहरूले संसारसँग पार्टिसिपेट गर्न थाल्छ। जोहरू विश्वास कमजोर हुन्छ तिनीहरूले संसारसँग दोस्ती गर्छ, फ्रेन्डसिप गर्नु थाल्छ।